दर्शकबिन, नेपाली गीत सङ्गीत क्षेत्रका सदाबहार गायकको रूपमा परिचित गायकहरू हुन् रामकृष्ण ढकाल अनि शिव परियार। हजुर दर्शकबिन, आज हामी यिनै दुई सदाबहार गायकहरूको बारेमा रहेर चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरुमा गायक रामकृष्ण ढकालबाटै सुरु गरौँ है त। रामकृष्ण ढकालको जन्म विक्रम सम्वत 2031 साल बुवा शिवप्रसाद ढकाल र आमा चन्द्रमाया ढकालको कोखबाट बारा स्थित निजगढमा भएको थियो भने उनको हालको उमेर 2079 को हिसाबले उनको हालको उमेर रहेको छ 48 वर्ष भने उनले आफ्नो साङ्गीतिक करियरको सुरुवात भने 2043 सालदेखि सुरु गरेका हुन् भने उनको पहिलो हिट गीत थियो ओह्राली लागेको हरिणको चाल भयो। उक्त गीत हिट भएपछि उनले पछाडि फर्केर हेर्नु परेन भने उनले हालसम्म आउँदा उनले नेपाली सङ्गीत क्षेत्रलाई आफ्नो 36 वर्ष समय दिइसकेका छन्। शिव परियार। शिव परियारको जन्म विक्रमसम्म 2039 साल सर्लाही स्थित हजारिया भन्ने ठाउँमा भएको थियो भने उनको 2079 को हिसाबले उनको हालको उमेर रहेको छ 40 वर्ष भने उनले आफ्नो साङ्गीतिक करियरको सुरुवात विक्रमसम्म 2057 सालबाट सुरु गरेका हुन् भने उनको पहिलो हिट गीत थियो फेवातालमा साइली। उक्त गीत हिट भएपछि उनले पछाडि फर्केर हेर्नु परेन भने उनले हालसम्म आउँदा उनले नेपाली सङ्गीत क्षेत्रलाई आफ्नो 22 वर्ष समय दिइसकेका छन्। अब कुरा गरौँ यी दुईको करियर सम्बन्धी। रामकृष्ण ढकाल। रामकृष्ण ढकालको करियर सम्बन्धीको बारेमा कुरा गर्नुपर्दा उनको करियरको सुरुवात 2043 सालदेखि भएको थियो भने उनको पहिलो हिट गीत थियो ओह्राली लागेको हरिणको चाल भयो। उक्त गीत हिट भएपछि उनले पछाडि फर्केर हेर्नु परेन भने उनले हालसम्म आउँदा उनले गाएको गीतको सङ्ख्या रहेको छ 4500 प्लस भने उनले केही फिल्मी गीतहरू पनि गाएका छन्। शिव परियार। शिव परियारको साङ्गीतिक करियरको सुरुवात 2057 सालदेखि सुरु भएको हो भने उनको पहिलो सुपरहिट गीत थियो फेवातालमा साइली। उक्त गीत सुपरहिट भएपछि उनले पछाडि फर्केर हेर्नु परेन भने उनले हालसम्म आउँदा उनले गाएको गीतको सङ्ख्या रहेको छ 3200 प्लस भने उनले सयौँ फिल्मी गीतहरू पनि गाएका छन्। अब कुरा गरौँ यी दुईको पढाइ सम्बन्धी। रामकृष्ण ढकाल। रामकृष्ण ढकालले आफ्नो पढाइ कक्षा 12 सम्म गरेका छन् भने उनले पढेको स्कुल कलेजको नाम रहेको छ सिमारा कलेज 12 निजगढ। शिव परियार। शिव परियारले आफ्नो पढाइ एसएलसीसम्म गरेका छन् भने उनले पढेको स्कुलको नाम रहेको छ पशुपति माध्यमिक विद्यालय हजारिया। अब कुरा गरौँ यी दुईको मनी फ्याक्टरको बारेमा। रामकृष्ण ढकाल। रामकृष्ण ढकालको कुल सम्पत्तिको बारेमा कुरा गर्नुपर्दा उनको कुल सम्पत्ति रहेको छ 3 करोड भने काठमाडौँमा आफ्नै घर रहेको छ जसको मूल्य 2 करोड पर्न आउँछ भने उनीसँग एक कार रहेको छ जसको मूल्य 60 लाख पर्न आउँछ। शिव परियार। शिव परियारको कुल सम्पत्ति रहेको छ 3 करोड भने काठमाडौँमा आफ्नै घर रहेको छ जसको मूल्य 2 करोड 50 लाख पर्न आउँछ भने उनीसँग एक क्रेटा कम्पनीको कार पनि रहेको छ जसको मूल्य 65 लाख पर्न आउँछ। अब कुरा गरौँ यी दुईको स्यालेरी सम्बन्धी। रामकृष्ण ढकाल। रामकृष्ण ढकालले आफ्नो विभिन्न गीत रेकर्डिङ, स्टेज कार्यक्रम, कन्सर्ट, जजमेन्ट गरे बापत वार्षिक 40 देखि 60 लाखसम्म कमाउने गरेका छन् भने उनले एक गीत रेकर्ड गरे बापत 40 देखि 45 हजारसम्म चार्ज लिने गरेका छन् भने उनले एक स्टेज कार्यक्रम कन्सर्ट गरे बापत देशभित्र 60 देखि 80 हजारसम्म चार्ज लिने गरेका छन् भने उनले देश बाहिर 1 देखि 2 लाखसम्म चार्ज लिने गरेका छन् भने उनले विभिन्न टिभी रियालिटी सो गायन कार्यक्रमको जज गरे बापत एक एपिसोड बराबर 25 हजारसम्म चार्ज लिने गरेका छन् भने उनले एनटिभीबाट प्रसारण हुने नेपाली तारा, नेपाली स्टार जस्ता गायन सोमा जजमेन्ट गरिसकेका छन्। शिव परियार। शिव परियारले आफ्नो विभिन्न गीत रेकर्डिङ, स्टेज कार्यक्रम, कन्सर्ट गरे बापत वार्षिक 70 देखि 80 हजारसम्म कमाउने गरेका छन् भने उनले एक गीत रेकर्ड गरे बापत 50 हजारसम्म चार्ज लिने गरेका छन् भने उनले एक स्टेज कार्यक्रम कन्सर्ट गरे बापत देशभित्र 80 देखि 1 लाखसम्म चार्ज लिने गरेका छन् भने उनले देश बाहिर 2 देखि 3 लाखसम्म चार्ज लिने गरेका छन्। अब कुरा गरौँ यी दुईको रुचि सम्बन्धी। रामकृष्ण ढकाल। रामकृष्ण ढकाललाई सबैभन्दा मनपर्ने गायकहरू रहेका छन् नारायण गोपाल, भक्तराज आचार्य, गुलाम अली भने उनलाई मनपर्ने नायक नायिकाहरू रहेका छन् राजेश हमाल, भुवन केसी, दिलीप रायमाझी, करिश्मा मानन्धर, मिथिला शर्मा भने उनलाई सबैभन्दा मनपर्ने खाना रहेको छ गुन्द्रुकको अचार, नेपाली खाना अनि बर्गर। शिव परियार। शिव परियारलाई सबैभन्दा मनपर्ने गायक गायिकाहरू रहेका छन् नारायण गोपाल, जगजित सिंह, गुलाम अली, भक्तराज आचार्य, अरुणा लामा भने उनलाई मनपर्ने नायकहरू रहेका छन् राजेश हमाल, शिव श्रेष्ठ, धीरेन शाक्य, सुमन सिंह भने उनलाई खानामा सबैभन्दा मनपर्ने खाना रहेको छ नेपाली खाना, दाल भात तरकारी। अब कुरा गरौँ यी दुईको फ्यान फलोइङको। रामकृष्ण ढकाल। रामकृष्ण ढकाललाई फेसबुकमा फलो गर्नेको सङ्ख्या रहेको छ 2,33,000 भने उनलाई इन्स्टामा फलो गर्नेको सङ्ख्या रहेको छ 25,000। शिव परियार। शिव परियारलाई फेसबुकमा फलो गर्नेको सङ्ख्या रहेको छ 10 लाख भने उनलाई इन्स्टामा फलो गरेका छन् 64,000ले। अब कुरा गरौँ यी दुईको हिट गीतहरूको बारेमा युट्युब भ्युज अन्तर्गत रहेर। रामकृष्ण ढकाल। रामकृष्ण ढकालको सबैभन्दा धेरै हिट र धेरै भ्युज आउन सफल गीत रहेको छ ए जदौ माया जदौ, जसको भ्युज रहेको छ 25 मिलियन यानि कि 2 करोड 50 लाख। शिव परियार। शिव परियारको सबैभन्दा धेरै हिट र धेरै भ्युज आउन सफल गीत रहेको छ आँसुको अर्थ के थाहा, जसको भ्युज रहेको छ 26 मिलियन यानि कि 2 करोड 60 लाख। अब कुरा गरौँ यी दुईको राष्ट्रियता, धर्म, विवाह सम्बन्धी। रामकृष्ण ढकाल। रामकृष्ण ढकाल राष्ट्रियताले नेपाली हुन् भने उनले मान्ने धर्म रहेको छ हिन्दुइज्म भने उनी विवाहित हुन्, तर केही समय पहिला उनको डिभोर्स भइसकेको छ। शिव परियार। शिव परियार राष्ट्रियताले नेपाली हुन् भने उनले मान्ने धर्म रहेको छ हिन्दुइज्म भने उनी विवाहित गायक हुन्। दर्शकबिन, आजलाई यति नै। तपाईँहरूलाई यी दुईमध्ये को मनपर्छ कमेन्टमा लेखिदिनु होला। साथै च्यानलमा।